आमा बङ्गलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
होइन, कसले फोन गरे फेरि एक बिहानै? होइन, यो अनुहार नपरेले पो गरेको छ त गाँठे। टुना मुना लगाइदिएको सफल भयो होला, thank you भन्नलाई फोन गरे होला नि त, कुरो पो त भयो। हेलो,
ए अनुहारमा परे, तैँले यो के गरे?
होइन के हो, किन रिसा छौ?
तैँले टुना मुना लाएर दिएको माटोले मायालाई हाने बित्तिकै मेरो नाम लिनु पर्ने त तेरो नाम पो लिन्छ त अनुहारमा परेले।
ए आमा हो,
अहिले त मलाई पहिलेको भन्दा नि हेला गर्न थालेपछि जुन बेला नि कुले काका कुले काका भन्छ, कस्तो नराम्रो नाम लिएको भाइ।
त्यस्तो त हुन नपर्ने हो के रे। ठिकै छ नि त, के भएको रहेछ म हेरौँला नि त, बुझौँला।
के भएको रहेछ एकचोटि हेरिहाल्थेँ।
ल ल, म एकछिन सोचेर विचार गर्छु के भएर रहेछ। अहिले म त्यहीँ आउँला नि त भेट्नलाई। ल ल ल।
लौ न, अनुहारमा परेले फोन पो काट्यो त। यो कुलेले टुना मुना मोहनी लाउनै जाने नै क्या हो?
ए आमा हो, होइन के भएछ त के रे? मैले विधि त पुर्याएकै हो नि, टिका पनि त्यस्तै लाएकै हो, माला लाएकै हो, देउताको थान सबै मिलाएकै हो, के भएछ के रे? ए आमा हो, फेरि अर्कीले गरी। होइन, ती अप्सरा भाउजूले पनि त हानिन् नि त फोन, के हुन लाग्यो? हेलो,
ए गुवाचे,
होइन एका बिहान एक घुड्को पानी पेटमा गएको छैन, किन गुवाचेर सुवाचे भनेर कराएको छौ?
कस्तो खालको टुना मन लगाएको तिमीले? मेरो बाबा त यहाँ माया माया भनेर रोको रोकै छन्।
होइन, मैले जमानामा यो मन्त्र पढ्दा पनि त्यत्रो मान्छेहरूलाई मोहनी मन्त्र लाएर हिँडी के रे, अहिलेसम्म यसरी फेल खाएको थिएन। अहिले के भयो त के रे? त्यस्तो त हुन पर्ने हो नि त। ठिकै छ नि त, म अहिले एकछिनमा त्यही घरैमा आउँला नि त बुझ्नलाई, मेरो आँखाले देख्नु परेन सबै कुरा।
के भएको? खुरुक्क यहाँ आएर हेर, फेरि म मेरो रिस उठ्यो भने राम्रो हुँदैन नि।
ए काउलीका गुन्द्रुक, होइन के हुनु लाग्यो? दुईतिरै पो फेल खाएको छ त गाँठे, यस्तो त अहिलेसम्म भएको थिएन। यो कुरा यी गाउँलेले थाहा पायो भने त मेरो बेइज्जतै गर्छन् नि त फेरि।
के रे के रे, कुलेले उल्टो मोहनी मन्त्र आयो अरे, हो र भने?
हो त भने मलाई पनि थाहा थिएन, बुद्धिलाई र मायालाई लगाइदिया रहेछ नि त।
त्यो त मलाई थाहा थियो। त्यो अनुहार नपरे ससुरा भाइलाई एकखेप कुलेलाई भेटाइ भनेर मैले नै पठाएको हो नि त।
अहिले बुद्धि माया नभई बस्न नसक्ने भएको छ अरे, माया चाहिँ हेर्नुहोस् त त्यो कुले नभइकन बस्नै नसक्ने भएको रहेछ।
त्यो कुले त पहिले नामो झाँक्री हो नि त, त्यसले टुना मुना लगाएपछि त फरकै खाँदैन थियो। मलाई सबै थाहा छ नि। के भएछ अहिले त्यसलाई?
अब के हुन्छ त हाकिम साहब, यो त ठुलै समस्या होला जस्तो नि टोलमा त।
अब कुरो के हो भने नि, यो मोहनी मन्त्र लाउने मात्रै होइन, फुकाउने पनि हुन्छ के। अब त्यो मन्त्र कुलेले बिर्स्यो कि सम्झिया छ थाहा छैन, तर एउटा कुरो यो मामलामा चाहिँ कुले नराम्रो फस्ने भयो।
के गर्नु त, एक फेर कुलेका जानी त।
अब जानुपर्छ भने त जानै पर्यो नि त, यो त बडा समस्या हुन्छ फेरि।
कहाँ गएछ त त्यो सेक्रेटी? ओ सेक्रेटी,
के भयो दिदी, किन?
बाबा खोइ त?
खोइ मेरो मायालाई भेट्न पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। एकछिनपछि माया माया भन्दै भित्र जानुभएको थियो।
के को भित्र जाने नि? तिमीलाई एकछिन पनि नछोड भने होइन मैले?
म यहीँ ढोकामै बसिरहेको छु, बाहिर गएको त देखाएको छैन मैले।
त्यो पक्कै पनि मायालाई भेट्नु गएको हुनुपर्छ। तिमी मसँग हिँड त, खुरुक्क हिँड।
होइन, यो माया कहाँ गएछ? चोठा कोठा टोयलेट बाथरुम सब खोइसके, अनुहार त काहीँ पनि छैन त। त्यसका कहाँ गई फेरि?
माया, ए माया, तिमी कहाँ छौ बा?
लौ न, यो अनुहार त घरमै आएछ नि फेरि।
मेरो माया कहाँ छिन् ससुरा भाइ?
ए अनुहार परे, तँलाई किन चाहियो माया?
अब मेरो माया मलाई चाहिँदैन त, मलाई एकचोटि मायासँग भेटाइदिनु न ससुरा भाइ। हेर, म माया बिना बाँच्नै सक्दिनँ। माया,
ओए चुप, छोडेर गइसक्यो घर त अनुहार परे किन आएको? तँलाई त मायाले बिर्सिसकी।
तैँले भनेर हुन्छ? यो जीवनमा मायाले मलाई बिर्सनै सक्दिनँ, म पनि माया बिना बाँच्न सक्दिनँ। बिचारी म बिना कति तडपेर बसेकी होली।
कुले काका, ए कुले काका, नाम काटेर बोलाउनु हुँदैन भन्छ। आ होस्, म त बोलाउँछु। मेरो कुले राजा, कुले राजा कता? कुले राजा, ए हजुर यता पो हुनुहुन्थ्यो, म त यता हेरेर बोलाइरहेँ। हजुर त कस्तो निष्ठुरी मान्छे हो के, बाहिर बसेर कतिचोटि कराइसकेँ, मेरो स्वर सुन्ने बित्तिकै आइहाल्नु पर्दैन थियो।
ए आमा हो, होइन के हुन लाग्यो?
मैले मात्र एकहोरो माया गरिरहने, हजुरले चाहिँ मलाई माया गर्नु पर्दैन।
होइन के हो के रे मायाजी, यो के जात्रा गर्न लाग्यो हो क्या? म त कुरै बुझ्दिनँ नि त।
मलाई के मतलब, मेरो त संसार भनेको नै हजुर नै त हो।
ए काउलीका गुन्द्रो, होइन के दशा लाग्न लाग्यो
यसलाई मैले त्यसै छोड्दिनँ, त्यसै छोड्दिनँ, म पक ज्यान गए नि छोड्दिनँ क्यारे। म कहाँ जानुहोस् र, मैले जानेछु त्यसलाई।
हजुर त अहिले झन् कति राम्रो देखिसक्यो, झन् झन् ह्यान्डसम, झन् झन् ह्यान्डसम।
हो र भने?
म त अब हजुरलाई कहिले पनि छोड्दिनँ, म त सधैँ अब यहीँ हजुरसँगै यही घरमा बस्ने हो।
ए आमा हो, होइन यसले छोड्ली जस्तो त लागेन नि त गाँठे, क्यार्ने होला। ए एउटा आइडिया चाहिँ आयो कि रे।
कुले राजा के हो, किन टोलाएर बस्यो? सन्चो छैन कि क्या हो?
होइन त्यस्तो त केही छैन के रे। अनि ससुरा भाइ खोइ त, ससुरा भाइको माया लाग्दैन?
लाग्दैन मलाई, मलाई त हजुरकै माया लाग्छ। आमै शर्मिला, कहाँ गएको तिमी? घरमा बिचरा कुले राजा एक्लै रहेछन्, यसरी एक्लै छोडेर हिँड्नुहुन्छ?
होइन के पारा हो यो, पुरा अर्काको लोग्नेसँग पनि नारेर बसेको छ त।
त्यही त भनेको मम्मी, त्यही पनि खुट्टा हल्लाएर मान्छेले देख्यो भने पनि के भन्लान्?
आफ्नै कुले राजासँग सँगै बस्दा के हुन्छ त?
अनि शर्मिला, तिमी टाढै गएर आएको?
टाढै पुगौँ कि नजिकै पुगौँ, तिमीलाई के मतलब?
कुले राजा हेर न, त्यसै किन रिसाउँछ यो?
ए कुले राजा, हजुर किन नबोलिस्या भने के पारा हो यो?
खोइ के पारा भन्नु, के पारा भन्नु के रे? एकछिन यता आऊ त। तिमीहरू धेरै नकरा हो क्या, यहाँ अनर्थ हुन लागिसक्यो नि त।
के भएर के अनर्थ हुन लाग्यो त?
यिनले ससुरा भाइलाई माया गरून् भनेर हिजो मोहनी मन्त्र सन्त्र फुकेर अलिकति माटो पठाइदिएको थिएँ ससुरा भाइलाई, लगेर उसले झ्याममा हाने त ससुरा भाइलाई मन पराउनु पर्ने, मलाई पो मन पराउनु थालिदिन् गाँठे। मन्त्र उल्टो परेछ कि क्या हो?
ला हो र भने राजा,
अब के गर्नुपर्छ ड्याडी?
तिमीहरू चुप लाएर बस न के अरे, म त्यसैको बारेमा त सोच्दैछु नि त, चिन्ता नलिउ नि त।
ला अब के गर्ने भने होला? त्यस्तो मान्छेलाई किन हजुरले मोहनी लगाइदिछ त?
यस्तो होला भन्ने के थाहा त के अरे, पहिला पहिला अब राम्रैसँग काम गरिरहेको थिएँ, अब छोडेको पनि धेरै भयो। तर यो मोहनी फर्काउने मन्त्र पनि हुन्छ क्या, मैले त्यो मोहनी फर्काउने मन्त्र नै बिर्सेँ नि त, दिमागमै आउँदैन त। अनि क्या गर्नु?
मलाई एकचोटि त्यो मायाको अनुहार मात्र भए नि हेर्ने इच्छा छ क्या, जबरजस्ती नगर न तिमीहरू।
लौ न, अनुहार नपरे अर्काको श्रीमतीलाई कस्तोसँग भने भाइ यसले?
कुरुक्क लिएर हिँड्छ यसलाई।
भने मान्नुहुन्न, मैले के गर्नु त?
नमानेर हुन्छ? यो अनुहार नपरेलाई त होकाएर पनि लानु पर्यो नि त।
कुरुक्क हिँड त, यो पाखुरा मैले समाउँछु, यो पाखुरा तिमीले समाउ। कुरुक्क लिएर हिँड त।
मायालाई भेट्नु पर्यो नि, मायालाई।
माया साया छोडिदेऊ अब, हिँड कुरुक्क।
ल मिला है, ठिक छ। अहिले खतरा खिच्ने मलाई उसो त यहाँ कपाल फुलेको युट्युब भनेर भन्छन्।
राम्रो हुन्छ नि।
ए ल ठिक भयो होइन?
ल ल ल्याउनु त है।
ल है त,
मैले खिचेको। Ready 1 2 3 go start.
ल। मुखा मान्छे युट्युब च्यानल बसेका सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा नमस्कार। आज यस पाँचथाना गाउँमा एउटा यस्तो अनौठो घटना घटेको छ, जुन घटनाको बारेमा आज के कस्तो छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। लोग्नेसँग नराम्रो सम्बन्ध भएको श्रीमतीलाई लोग्नेसँग राम्रो सम्बन्ध बनाइदिन्छु भनी समाजसेवी कुलबहादुर काकाले मोहोनी मन्त्र लगाइदिँदा मोहोनी मन्त्र उल्टो परेपछि ती महिला अहिले कुलबहादुर काकालाई नै मन पराएर पछि पछि लागिरहेकी छिन् रे। अब यो घटनाले कस्तो रूप लिएला त दर्शकबिन, त्यो थाहा पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हामीसँग जोडेर बस्नुहोला, हामी सो घटनाको तपाईँहरूलाई लाइभ देखाउनेछौँ।
होइन, यो अनुहार नपरे कुलेले कस्तो टुनामुना लगाइदियो हामीलाई, झन् सम्बन्ध पो बिगार्यो त। त्यो माया पो कहाँ गयो त अनुहार नपरे? लौ न, अनुहार नपरे माया कहाँ गयो भने त कुलेको पछि पछि पो लागिरहेछ त, युट्युबमै आइसकेछ। होइन, यो अनुहार नपरे मलाई के दशा लाग्यो यो?
ओइ अनुहार नपरे के हो हसाङ बसाङ गर्दा कहाँ हिँडेको भने? अनि तिम्रो श्रीमतीलाई भएको चाहिँ के हो? युट्युबतिर त छप छप्ती छ त समाचार, त्यो फेक हो कि साँच्चै हो?
तिमीलाई किन भन्ने, तिमी पनि युट्युबे जस्तो त हो नि, टोलभरि फिदिहाल्छौ। अनुहार नपरे हेरे हेरे हेर।
के खालको यो ससुरा भाइ भन्ने अनुहार नपरे? हँ, राम्रै कुरा गर्दा पनि सन्केर हिँड्छ यो। होइन, एकखेप त कुललाई भेट्नै पर्छ होला।
आदरणीय दर्शकबिन, यतिखेर हामी प्रत्यक्ष घटना घटेको ठाउँमा आइसकेका छौँ र हामीसँग हुनुहुन्छ यतिखेर मोहनीले ग्रस्त भएको मायाजी। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई लाइभमा कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला र मायाजीसँग म अब दुई चारवटा कुरा गर्नेछु। ल भन्नुहोस् मायाजी, तपाईँलाई टुनामुना लगाउनुभन्दा अगाडि कस्तो महसुस भइरहेको थियो र टुनामुना लगाइसकेपछि कस्तो महसुस भइरहेको छ भन्नुहोस्। या तपाईँलाई प्रत्यक्ष लाइभमा हेरिरहेको छ, तपाईँले भन्नै पर्छ, भन्नुहोस्।
अनि भन्नुहोस् मायाजी, यो टुनामुना भन्ने कुरो देश र जनताको लागि कतिको आवश्यकता छ र यसबाट अहिलेका युवा पुस्ताले के कुरा सिक्ने हो भनिदिनुहोस्।
के तालको मान्छे होला, यस्तो मान्छेले कस्तो प्रश्न सोधिरहेको यार।
यिनीहरूको त हात।
कस्तो प्रश्न सोध्ने त? आदरणीय दर्शकबिन, हामी माथि हातपात हुँदैछ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष लाइभमा हुनुहुन्छ। आदरणीय दर्शकबिन, युट्युब
मान्छेलाई यहाँ कस्तो टेन्सन भइरहेछ, उसलाई त रमाइलो पो छ भने।
त्यही त भने, फेरि फर्केर आओस् न, यसको म खुट्टा सुट्टा भाँचिदिन्छु। आइज।
यो युट्युबर कुन दिन मेरो फेला पर्छ अनि त्यो दिनदेखि यसले युट्युबै चलाउन छाड्छ। साँच्ची शर्मिला, हाम्रो कुले राजा कहाँ गयो भने आउँदैन नि त।
टोयलेट जानु भएको छ क्या ड्याडी? ड्याडीलाई टोयलेटमा धेरै टाइम लाग्छ।
ओए त किन बढी बाँकी हँ? टोइलेटमा कति बेर लाग्छ भन्ने कुरो मलाई थाहा छैन, म सिकाउनु पर्छ तैँले।
माया, तिमी अहिले घर जाऊ कि, कुले राजा उहीँ भेट्नु आउनुहुन्छ, बरु म आफै पठाइदिन्छु क्या तिमीलाई भेट्नलाई। जाऊ।
तिमीहरू फ्याउरीहरूले जे जे भन्छौ त्यही त्यही मानौला नि म। जा भने जा, बस भने बस। म त मेरो कुले राजाले जे भन्नुहुन्छ त्यही मान्छु। मेरो कुले राजालाई म उहाँसम्म कहाँ दुःख दिन्छु त, अनि यहीँ बस्ने।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः
बुढा, के छ तिम्रो हालखबर? अझै पनि तिमीलाई मेरो माया लाग्दैन?
त्यही मायालाई फोन गरिरहेको, मरिगए लाग्दैन। पहिला पहिला दिनको 3 चोटि 4 चोटि फोन गर्ने मान्छे आज के भयो खै, पटक्कै फोनै लाग्दैन। न कतै खसाले कि फोन। पहिला पनि 3टा फोन कमरा खसाले भन्ने सुनेको थिएँ। के हो के हो खै,
होइन, कति माया माया भनिरहेको, हिजोदेखि त झन् बढी पो भइरहेछ नि त यिनी। त्यो कुले डाकालाई मैले जानेको छु, आउँछु भन्थ्यो, आउँदै आएन। हुनु त कसैलाई तुरुन्तै हुन्छ, कसैलाई 3 दिन लाग्छ भन्थ्यो।
टुई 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 मात्रै गर्छ, मरे लाग्दैन। बरु तिम्रो फोनले एकचोटि गरेर हेर न, लाग्छ कि।
होइन, त्यस्तो डेन्जर के रहेछ यो मोहोनी मन्त्र भनेको? कतै कोरोना त होइन नि यो?
हेर नि त्यहाँ रिस उठ्ने, मोहोनी मन्त्र भनेको पनि कहीँ कोरोना जस्तो हुन्छ त? टुनामुना लाउने मन्त्र हो के?
आफूलाई त टुनामुना भनेको पनि थाहा छैन, थाहा पाउनु पनि परेको छैन।
तिमीहरूलाई त बिहान बेलुका एक एक थाल भात मात्रै पो थाहा छ त, अरू के थाहा हुन्छ र?
अब तिमी थाहा भए मान्छेले हामीलाई बुझाइदेऊ न त।
किन बुझ्नु पर्यो तिमीहरूलाई? बुझेर के गर्ने हो तिमीहरूले?
थाहा पाएर के फरक पर्यो त, झन् बचेर हिँड्न सकिन्छ नि।
सर्ने खालको रोग त होइन होला नि त यो।
के को रोग हुनु नि? मोहोनी मन्त्र भनेको टुनामुना हो रे के मेरो मम्मीले भन्नुभएको। पढेर सिक्नुपर्छ रे। यो टुनामुना भनेको त मन नपर्ने मान्छेलाई पनि मन पराउन बनाउन सकिन्छ रे।
ओहो, यो त मलाई पो काम लाग्ने कुरा रहेछ भाइ। मलाई नि मन नपराउने कोही कोही थिए,
अहिले मारिदिन्छु अनिखेरि।
अनि जहिले मसँग मात्रै रिसाएर आउँछ। अनि
कुले अङ्कललाई भनेर तँ पनि मान्छेलाई टुनामुना लगाइदे नि त।
ऊ फेरि अर्को बोल्यो, आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ, उनीहरूलाई ठट्टा भइरहेछ भने। बिचरा मेरो ड्याडी कति दौडेको दौडै हुनुहुन्छ।
ए नमस्कार के अरे हाकिम साहब।
होइन, यो गाउँमा के भएको हँ? त्यो अनुहार नपरे ससुरा भाइकी श्रीमती त तँ बिना बाँच्नै नसक्ने भयो अरे त। होइन, टुना मुना लाउँदा के गरिस्, के बिगारिस् कि क्या हो?
अब बिगारे त होइन, बिग्रिएछ नि त। अब यसो अलिकति गडबड भएछ कि त्यो मन्त्र पढ्दाखेरि अलिकति टेन्सनमै छु नि त म अहिले।
अनि त्यो मोहोनी मन्त्रमा मोहनी फर्काउने मन्त्र पनि त हुन्छ होला नि त, फर्काइदे।
मोहोनी मन्त्र फर्काउने किताब त थियो नि के अरे मसँग, नभए त होइन नि। तर अब यो बिरालले बच्चा सारे जस्तो डेरा सरे सरे गरिरहनु पर्छ के अरे, कहाँ परेछ कहाँ परेछ। त्यही भएर म अहिले अलिक टेन्सनमा छु कि धेरै बेर गफ गर्नु पाउँदिनँ, म लागेँ है त।
ल अब भो त, अब यो मायाको मोहनी चाहिँ यसले फुकाउँछ जस्तो लाग्दैन मलाई। अब राम्री पनि छे, अब बुद्धिको फर्काइहाल्यो भने पनि मायाको चाहिँ फर्काउँछ जस्तो लाग्दैन है मलाई। खै
कति पछि पछि लाग्ने यसको। मैले जति नै माया गरे पनि यसले मलाई माया गर्ने होइन। माया गर्ने भए मैले एक महिना भइसक्यो यसलाई यहाँ ल्याएर राखेको, जतिखेर पनि माया माया भनिरहन्छ। ओ भाइ, अब यसको पछि पछि नलाग भाइ, यो जहाँ जान्छ जाओस्, तिमीले छोडिदेऊ। अब तिमी पनि सुन भाइ, आफ्नो घरतिर लागे हुन्छ। यो घरमा म एक्लै बस्छु, एक्लै।
कति बोलिराखे, रेडियो बजिया हो कि मान्छे बोले हो, छुट्याउनै गाह्रो भयो।
के को रेडियो बज्नु नि? आजदेखि तिम्रो वास्ता छैन मलाई। तिमी जहाँ जानुपर्छ गइहाल। आजदेखि तिमीलाई कुनै कुरामा पनि छेक्दिनँ म, गइहाल।
जान्छु नि, माया अहिले कुलेको घरमा पुगेको छ अरे, त्यसलाई भेट्न त्यहीँ जान्छु म।
ओ भाइ, यसलाई छेक्ने होइन, यो जहाँ जान्छ जाओस्।
तैँले कराएर म डराउँछु, जान्छु म।
भयो अब यसले गर्दा मेरो जागिर जाने भयो।
ओए, तिमीहरूले यो मलाई कहाँ ल्याएको के? मेरो कुले राजा घरमा लैजान्छु भने होइन।
कुले राजा काम गर्न गइसकेको छ कि, त्यही भएर तिमीलाई हामीले यहाँ घुमाउन लिएर आएको के माया।
तपाईँ खुरुक्कन आफ्नो घर जानु त आन्टी। उहाँ अनुहार नपरे अङ्कलले तपाईँलाई खोजेको खोजेको गरिरहनु भएको छ। चुप!
कुन घर जाने म? तैँले देखाउनु पर्छ मलाई घर। मलाई त मेरो कुले काकाको जुन घर हो त्यही घर हो मेरो पनि।
यस्तो जबरजस्ती गरेर पनि हुन्छ त माया? तिमीले गरेर हाम्रो शुद्ध टेन्सन भइसक्यो।
हेलो, हजुर अङ्कल। हामी यहाँ पिपलको बोट तल छौँ। ए हस् अङ्कल, हस्। ओ अङ्कल आइहाल्नु भयो नि।
माया किन यहाँ आएर बसेको? गराइन।
कुन घर? किन जाने म तिम्रो घर? त्यो घरमा अब तिमी एक्लै बस्नु हो। म त मेरो कुले राजाकै घरमा बस्छु।
लौ न अनुहार नपरे के भने यो? मैले यो गर्नै नहुने काम गरे हो नि त। त्यो अनुहार नपरे कुलेले मलाई नराम्रोसँग फसायो नि त। मलाई त मेरो बुढी जस्ताको तस्तै चाहिन्छ, होइन भने त्यो कुले मेरो हातबाट सकिन्छ नि त। अनुहार नपरे।
तँ पनि नभए भयो नि यो टोलमा भर्खरको केटा भन्नु म एक्लै मात्रै हुने रहेछ।
म पनि झन्डै विदेश गइसकेको थिएँ, ड्याडी मम्मीले यहीँ बसेर फार्मेसी पढ्नुपर्छ भनेर रोकेर राखेको त हो नि। तैपनि ब्याचलर सिधेसी जाउँ कि भन्ने सोचमा त छु।
के जानु विदेश पनि, अब त्यहाँ गएर पढ्ने मात्रै होइन काम पनि गर्नु परिहाल्छ। अहिले कति केटाहरू विदेशमा काम नपाएर अलपत्र भएर बसिरहेछन्।
ओहो केटा हो, के छ हो, के गरेर बसिरहेको छौ तिमीहरू?
के गर्नु अङ्कल, यतिकै गफ गरेर बसिरह नि। अब अङ्कललाई चिया खुवाउँ भने अङ्कलको नामै फोकटलाल पर्यो।
हेर नि त्यहाँ बोल्या, तिमीहरूलाई के म जाब एउटा चिया खुवाउन सक्दिनँ होला त? चिया चाहिँ कुनै दिन खाउँला, अहिले त्यो कुलेलाई सबैजना मिलेर दबाब दिन जानु पर्यो के।
के को दबाब अङ्कल?
ए केटा हो, त्यहीँ गएपछि थाहा भइहाल्छ नि, होइन न? मैले हाकिम साहबलाई पनि भनेको छु।
ल जाने भए जाउँ न त, हाम्रो कामै के छ र है। ल
अब के गर्छौ त ससुरा भाइ? सदा खाँदेखि श्रीमतीलाई मोहनी लाउने भनेर तिमीले बिगाएर त हो। अब श्रीमतीले माया नगरे पनि बुढा र बुढी एउटै घरमा बस्नु त पाएको थियो नि। अब हेर त बिचो, अनि त्यो माया त कुलेर कुले घर छोडिदिनु भन्छ अरे नि त, हो?
हो त, अघि मैले भेटेर आएको, मलाई त देख्ने बित्तिकै अनुहार नपरेले खाउला जस्तो गर्यो नि त।
अनि कुलेले चाहिँ के भन्छ त?
मैले त्यो अनुहार नपरेलाई भेटे पो थाहा हुन्छ त। त्यसको त्यो गडा जस्तो श्रीमतीले मोहनी मन्त्र फर्काउन सिक्न गएको छ भनेर भनी।
माया, माया, शर्मिलाजी, अ शर्मिलाजी, ला ढोकामा तालचा पो मारिएछ त। होइन माया यतै आएछ भन्थे त, कहाँ गयो होला? अब मायालाई कहाँ आइपुगेँ म? कसको घर हो यो?
होइन, किन तर्सिया छौ? म कुले।
अनि के रूप बनाएको त यो?
तिमीलाई केही पनि थाहा छैन होला होइन?
के कुरा?
यता सुन,
लो हो र भने
अहिले मायाको अवस्था ठिक छैन, निको होला जस्तो पनि छैन नि त। लोग्ने मान्छेलाई त देख्यो कि चिथर्नी, पोख्ने, भुत्ल्याउने, अगाडि जे छ के अरे त्यसले उठाएर हानिदिने गर्छ। अरूभन्दा नि टोकाइ डेन्जर छ, कतिजनालाई टोकिसक्यो क्या। त्यही भएर तिमी पनि उसको पछाडि लाग्न छाड्देऊ। अब मान्छेले टोक्यो भने त घाउ पनि निको हुन्न नि त। त्यति राम्री अप्सरा भाउजू पाएका छौ, तिनीसँग हाँसी खुसी जीवन बिताए हुन्न? अहिले सबभन्दा दुर्लभ चिज भनेकै संसारमा माया हो। मान्छेले माया खोज्न कहाँ कहाँसम्म गएका हुन्छन्, तिमी चाहिँ यो भाउजूको माया नखोजेर त्यो अर्का श्रीमती मायाको खोजीमा हिँडेर नि नयाँ जिन्दगीको सुरुवात गर न। यही भाउजूसँग बसेर ती भाउजूको पनि बिचरा को छन् र? अब उसलाई जसरी उनले माया गरेका छिन् त्यसै गरेर माया गर्न थाल तिमी पनि।
अब म त्यसै गर्छु कुले काका। अब म पनि त बुढो भएँ नि, अब म त्यो अप्सरालाई छोडिदिन्छु।
के हेर्नु भयो मम्मी?
मायालाई लिएर तेरो बाउ कहाँ गएको हुन् कुनि, यस बेलासम्म आइसिन्न।
कहाँ जानु नि? माया आन्टीले घरमा दिक्क वाक्क लगाउनु भएको भएर एकछिन घुमाएर लिएर जान्छु भनेर लिएर जानु भएको थियो।
गाउँमा पनि सबै कुले राजाले मायाको बिजोग पार्यो अरे भनेर गाउँलेहरू सबैजना उल्टेर आउँदैछन् अरे। खोइ के हुने हो के हुने हो।
कुले काका, मलाई त एकदम टाढा सुनसान ठाउँ, पहाडको बाटो जहाँ तपाईँ र म बाहेक अरू कोही नहोस्, त्यस्तो ठाउँमा घुम्न जान मन लागेको छ।
गइसकेपछि के अरे त्यो पहाडमा किन जानु, सहरतिरै घुम्न जान रमाइलो हुन्छ नि। अझ मिल्यो भने त विदेशतिर झन् राम्रो के रे।
विदेश जानलाई त लाने मान्छे पनि हुनु पर्यो नि, त्यत्रो पैसा खर्च गरेर को जान सक्छ?
ससुरा भाइलाई भन्यो भने त गइहाल्छन् नि के रे।
हेर न त्यहाँ कुरो फेरि कहाँ लगेर मोडेको। मलाई यस्तो कुरा गरेको मन पर्दैन है, भन्दैछु म।
किन ससुरा भाइ नराम्रो मान्छे हुन् र? एउटा कुरा मायाजी, आफूसँग जे छ नि त्यसैमा रमाउन सिक्नुपर्छ। संसारमा कोही धनी छन्, कोही गरिब छन्, कोही पढे लेखेका छन्, कोही अनपढ छन्। धेरै महत्वाकांक्षी व्यक्तिको घरमा कहिले पनि शान्ति आउँदैन। कमाएर मात्रै पनि हुन्न नि त के रे, रमाउनु पनि जान्नुपर्छ। रमाएर मात्रै हुँदैन, कमाउनु पनि जान्नुपर्छ। खुसी भनेको के रे आफ्नै मनभित्र हुन्छ क्या मायाजी। जे गर्छ त्यही मनले गर्छ। खुसी हुने कि दुखी हुने मनभित्रैबाट आउने कुरा हो। तपाईँ घरमा रिसाइरहने भएर के रे त्यो बिचरा अनुहार नपर्या पनि टेन्सनै टेन्सनमा छ क्या मायाजी। ऊ पनि खुसी हुन सकेका छैन नि त। आफ्नो स्वार्थ र खुसीको लागि अरूको चित्त दुखाउन पनि त हुँदैन नि मायाजी। हेर्नुहोस् त, त्यो बुद्धि पनि कति भड्केको थियो, जतिखेर नि माया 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 भनेर अप्सरा भाउजूलाई कति टेन्सन दिइरहेको थियो। आज ऊ पनि खुसी भएर गएको छ घरमा। अब अप्सरा भाउजूलाई उसले पनि स्वीकार्ने भइसकेको छ, त्यो घरमा पनि हाँसो खुसी आउने भइसकेको छ।
हेर न हेर, कति कुरा जानेको है हजुरले। भो जाउँ घरतिर, मैले सबै कुरा बुझिसकेको छु।
होइन, त्यो अनुहार पनि कुले कहाँ गएको हो? त्यसलाई कति बेर कुर्ने हो? फुलुक्क बोलाउ यहाँ।
एकछिन पर्खिनु न त, फोन गरेको त हो नि, फोन उठाइसिन्न, अनि म के गर्नु त?
के आइल्याएको हो यो? कति काण्ड हो हाम्रो टोलमा, काण्डै काण्ड। यहाँ जति काण्ड त अरू टोलमा त घट्दैन होला जस्तो लाग्यो मलाई।
यहाँ 50% काण्ड त त्यो कुले काकाले नै घटाउने हो के?
के जे कुरो अनि मेरो ड्याडीलाई दोष लगाइरहेको कुनि?
तेरो बाउ गतिर हुनु पर्यो नि त दोष नलाउनुलाई। कम्ताको छ तेरो बाउ, अनुहार नपरे।
तपाईँहरूको पनि गल्ती छ नि। कागले कान लग्यो भने कागै पछाडि दौडेला जस्ता छन् सबै गाउँलेहरू। बेकारमा आफ्नै श्रीमतीलाई किन टुनामुना लाउनु पर्यो नि? तपाईँ नै उस्तै हुनुहुन्छ।
मलाई हेला गरेर सधैँ रिसेर हिँड्थ्यो त्यो अनुहार नपरे। मलाई नि यो टुनामुनाको आइडिया दिने नि यही अनुहार नपरे हाकिम त हो नि। कुले कहाँ जा तेरो काम हुन्छ भनेर भनेको।
ए बाबा, मलाई के थाहा त, मैले त जानेको कुरो भन्ने मात्रै हो।
होइन, के तमासा हो यो मेरो घर?
लौ न, आफ्नो स्वास्नी अर्कासँग हिँडे त कस्तो नराम्रो देखे भाइ।
अनि आफूले अब के हो त यो? सधैँ यसरी नै अर्का स्वास्नी घुमाइरहने हो कि कुनै समस्याको समाधानको उपाय पनि छ?
पर्ख न पर्ख के रे हाकिम, यसरी बिचमा प्वाच्च बोलेर हुने कुरो हो? बिस्तारै हुन्छ क्या सबै कुरा। मलाई नि त टेन्सन भयो होइन। पर्ख पर्ख के रे, गाउँले सबै जम्मा भएर हुल हुलमा कराएको भरमा हुने कुरा हो। मैले यो मोहोनी मन्त्र फर्काउने गुरु फेला पारिसकेको छु। म मायाजीलाई लिएर त्यो ठाउँमा जाँदैछु क्या,
कुन ठाउँमा नि?
ताप्लेजुङमा। त्यहाँ मायाजी र म मात्रै जाँदैछौँ क्या। त्यहाँ गएर मन्त्र फर्काएर आइसकेपछि त सबै कुरा ठिक भइगयो नि त।
के रे के रे, ल हेरौँ त तिमीहरू दुईजना मात्रै कसरी जाँदो रहेछौ। यो अनुहार नपरे कुले नि पापी हो, यो पापी
हो, पापी नै हो, पापी नै हो।
एकछिन एकछिन एकछिन, तपाईँहरू सबैजना चुप लाग्नुहोस्। यो टुना मुना भन्ने कुरा के पनि होइन। बुद्धिजीको पहिलाको श्रीमती अप्सरा आएर बुद्धिजीलाई म कहाँबाट लिएर जानुभयो, तर बुद्धिजीले मलाई छोड्न मान्दै मान्नुभएको थिएन। त्यसमा पनि एउटा कुरा रहेछ, पहिला सुरुमा अप्सराजीले बुद्धिजीलाई छोडेर हिँड्नुभएको रहेछ नि त, त्यही भएर उहाँले उहाँको मायामा विश्वासै गर्नु भएन। तर बुद्धिजीले मलाई कतिको माया गर्दो रहेछ भन्ने कुरा चेक पनि गर्न खोज्नु भएको थियो। अब तपाईँहरूलाई बाँकी रह्यो मेरो कुरा। मेरो कुरा छ, बुद्धिजीलाई मबाट लिएर गएकोमा मलाई कुनै चिन्ता छैन, किनभने दुई दुईवटा श्रीमान राखेकोमा समाजमा गलत सन्देश जान्छ भन्ने कुरामा म विश्वस्त थिएँ र यो कुराको गल्ती मैले महसुस पनि गरेको थिएँ। यिनै हाम्रा पारिवारिक समस्याहरूलाई सुल्झाउनको लागि भनेर कुले काका, बुद्धिजी र म भएर यो नाटक गरेका हौँ। अब आजैदेखि र अहिल्यैदेखि बुद्धिजीको पनि समस्या समाधान भइसकेको छ। उहाँहरूको पारिवारिक कुरो अघि नै मिलिसक्यो र यस्ता टुनामुना भन्ने कुरा के पनि होइनन्। यी कुराहरूलाई तपाईँ हामीले विश्वास पनि गर्नु हुँदैन र विश्वासै गर्नु परे आफू र आफैभित्र रहेको खुबीलाई मात्र विश्वास गर्नुहोला। धन्यवाद।
लौ न, यिनीहरूले त प्याङ गरेर हामीलाई मनोरञ्जन पो दिएको थियो त भाइ।
बुढा ल हिँड जाउँ, अब हामी आफ्नै घर जाउँ।
आज त मलाई तिमीलाई अनुहार नपरे भन्नै मन लाग्यो भाइ। बुढी, I love you.